नेपाल धितोपत्र बोर्ड सेवनमा प्राथमिक सार्वजनिक निष्कासन आईपीओका लागि आवेदन दिएका 100 भन्दा बढी कम्पनीको प्रस्ताव स्वीकृतिको पर्खाइमा रहेको पाइएको छ। वैशाख महिनाको सुरुवातमा केही कम्पनीलाई आईपीओ निष्कासनको अनुमति दिएयता बोर्डले नयाँ आईपीओको स्वीकृति नगरेपछि आवेदनको चाप बढ्दै गएको हो। बोर्डका अनुसार हालसम्म 104 कम्पनीको आईपीओ आवेदन विचाराधीन अवस्थामा रहेको छ। वैशाखदेखि लागू गरिएको नयाँ मापदण्डका कारण स्वीकृति प्रक्रिया अपेक्षाकृत ढिलो भएको बोर्डले जनाएको छ। नयाँ व्यवस्था अनुसार कम्पनीको वित्तीय विवरणको पुनरावलोकन तथा जाँचबुझ गर्ने जिम्मेवारी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मर्चेन्ट बैंकर माथि थप स्पष्ट र कडाइका साथ तोकिएको छ। यसले आवेदकहरूको विस्तृत परीक्षण गर्नुपर्ने भएकाले स्वीकृति प्रक्रियामा थप समय लागेको बोर्डको भनाइ छ। बोर्डले आईपीओ जारी गर्न चाहने कम्पनीहरूको वित्तीय अवस्था, प्रकटीकरणको गुणस्तर तथा नियामकीय मापदण्डको पूर्ण पालना सुनिश्चित गर्न नयाँ व्यवस्था लागू गरिएको जनाएको छ। नियामकीय कडाइले बजारमा गुणस्तरीय कम्पनी मात्रै प्रवेश गर्ने अपेक्षा गरिए पनि तत्कालका लागि आईपीओ स्वीकृतिको गति भने सुस्त भएको छ। यसबीच नयाँ सरकारले नेपाल धितोपत्र बोर्डको कार्यकारी अध्यक्षमा डा गोपाल भट्टलाई नियुक्ति गरिसकेको छ। उनले पदभार ग्रहण गरी काम समेत सुरु गरिसकेकाले लामो समयदेखि रोकिएका आईपीओ आवेदनको प्रक्रिया अब छिट्टै अघि बढ्ने अपेक्षा गरिएको छ।